हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा चाहिँ यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र आजको भिडियो आइपिओसँग सम्बन्धित रहेको छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ आइपिओ निष्कासन गरेको थियो। सो आज आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। आज 2081 फागुन 26 गते तपाईँ ब्याङ्किङ समयसम्म चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। त्यसपछि यो आवेदन बन्द हुनेछ। आवेदनको लागि दरखास्त दिन पाउने भनेको न्यूनतम सेयर भनेको 10 किता रहेको छ। अधिकतम 10,000 किताको लागि चाहिँ हामीले यसमा आवेदन दिन सक्छौँ। र यस कम्पनीको प्रति सेयर नेटवर्क 100 रुपियाँ 86 पैसा रहेको छ भने इपिएस 0 रुपियाँ 86 पैसा रहेको छ भने सञ्चित मुनाफा चाहिँ 3,952 हजारमा यति रहेको छ। र तपाईँले यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओमा आवेदन दिनुभयो कि भएन, यदि आवेदन दिनु भइसक्यो भने पनि एकचोटि चेक गर्नुहोला। आवेदन विभिन्न कारणले चाहिँ तपाईँको रिजेक्ट हुनसक्छ। तपाईँको ब्याङ्कमा पर्याप्त ब्यालेन्स नहुँदा तपाईँले अब दुईवटा डिम्याटबाट चाहिँ आवेदन दिँदाखेरि तपाईँको दुवैवटा डिम्याटमा चाहिँ तपाईँको आइपिओ रद्द हुनसक्छ। र एकचोटि चेक गर्नुहोला बन्द हुन अगाडि। अनि यदि रिजेक्ट भएको छ भने तपाईँहरूले पुनः रिएप्लाई पनि गर्न मिल्छ। र एकचोटि चेक गरेर कन्फर्म हुनुहोला। र आज यो ब्याङ्किङ समयसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ। यो चाहिँ ब्याङ्किङ समय सकिएपछि चाहिँ यो आइपिओ पनि बन्द हुनेछ। धन्यवाद।